नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। विश्वकै सुप्रिम पावर मानिने अमेरिका अन्य क्षेत्रमा जस्तै यतिबेला कोरोना महामारीको खराब सूचीमा पनि पहिलो नम्बरमा नै यथावत छ, जहाँ अहिलेसम्म 64,31,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ भने 1,92,000 बढीको कोरोनाकै कारण ज्यान गएको छ। 41,23,000 संक्रमित र 1,26,000 बढी मृतक संख्या सहित खराब सूचीको दोस्रो नम्बरमा ब्राजिल रहेको छ। तर छिट्टै नै ब्राजिलको स्थान खोज्ने गतिमा भारतमा संक्रमण फैलिरहेको छ। 41,14,773 संक्रमित संख्या पुगेको भारतलाई ब्राजिल नजिक पुग्न अब 8,000 प्लसको संख्या थपिनुपर्नेछ, जुन छोटो समयमै भारतले भेटाउने संकेत देखिएको छ। छेउकै सिमाना जोडिएको देशमा कोरोनाको यो भयावह स्थिति हाम्रा लागि पनि सुखद देखिँदैन, किनभने भारतबाट आउने जाने क्रम रोकिएको छैन। कोरोनाको डर र लकडाउन हुँदा त्यताबाट आएका नेपाली श्रमिकहरू अहिले फेरि कामको खोजीमा भारत फर्किन थालेका छन्। सँगै अहिले पनि भारतबाट नेपाल आउनेहरूको क्रम रोकिएको छैन। चाहे रोजीरोटीका लागि होस् वा खुला सिमानाका कारण नेपाल भारत बीचको आवाजावतलाई कम गर्न सकिएको छैन। यस्तो अवस्थामा पारी संक्रमण बढ्दा वारी पनि जोखिम बढ्छ नै। त्यसमाथि लगातार दैनिक हजार भन्दा धेरै संक्रमित थपिने क्रमसँगै विश्वका खराब मुलुकहरूको सूचीमा नेपालले पनि आफ्नो रफ्तार बढाइरहेको छ। यसले जोखिमको स्तर हरेक दिन बढिरहेको छ। कोरोना भाइरसका कारण सबैभन्दा खराब अवस्था बेहोरिरहेका मुलुकहरूको सूचीमा शनिबार बिहानसम्म 68औं स्थानमा थियो नेपाल। साँझ संक्रमितको संख्या थपेपछि यो सूचीमा नेपाल दुई फड्को माथि पुग्यो। अरमानिया र घानालाई पछि पार्दै नेपाल सूचीमा 56औं स्थानमा उक्लिएको छ। पहिलो लकडाउनको अवधिमा नेपाल 60औं स्थानमा थियो भने त्यसपछि फैलिएको संक्रमणका कारण लगाइएको निषेध आज्ञाको अवधिमा यो संख्या थप माथि पुगेको छ। नेपालमा संक्रमितको संख्या 45,000 पार भएको छ। संक्रमणबाट नेपालमा मृत्यु हुनेहरूको संख्या पनि 300 पुग्नै लागेको छ। विश्वका खराब मुलुकहरूसँगको प्रतिस्पर्धामा नेपालले एकपछि अर्को खुड्किलो चढ्दै गएका बेला मुलुकभित्रै पनि संक्रमित जिल्लाहरू आपसमा प्रतिस्पर्धी बन्दै गएका छन्। नेपालमा जिल्लागत रूपमा कोरोना संक्रमणको अवस्थालाई हेर्दा काठमाडौँ देशभरिकै बढी संक्रमित पुष्टि भएको जिल्ला बनेको छ। त्यसपछि दोस्रो बढी संक्रमित संख्या भएको जिल्ला रहेको छ पर्सा। तेस्रोमा सर्लाही बढी प्रभावित बनेको छ। चौथोमा रौतहट र पाँचौं स्थानमा मोरङ रहेको छ। छैटौंमा धनुषा, सातौंमा कैलाली, आठौंमा महोत्तरी, नौौंमा रूपन्देही र दशौं स्थानमा कपिलवस्तु प्रभावित बनेको छ। राजधानी उपत्यकाकै ललितपुर 18औं बढी प्रभावित जिल्ला बनेको छ भने 24औं स्थानमा भक्तपुर रहेको छ। 77वटै जिल्लामा संक्रमण पुगिसक्दा हिमाली जिल्लाहरूमा भने थोरै संख्यामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार मुस्ताङमा 1, मनाङमा 3, हुम्लामा 4, डोल्पामा 6, सोलुखुम्बुमा 9 र मुगुमा 12 जनामा संक्रमण पुष्टि भएको छ। मुलुकभित्रै 300 को हाराहारीमा संक्रमितहरूले ज्यान गुमाइरहेका बेला विदेशी भूमिबाट पनि दुःखद खबरहरू आइरहेका छन्। कोरोनाबाट विदेशमा थप 5 जना नेपालीको ज्यान गएको खबर आएको छ। गैर आवासीय नेपाली संघको स्वास्थ्य समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो साता कोरोनाबाट 5 नेपालीको ज्यान गएको छ। ज्यान गुमाउनेमा सबै युएईमा रहेका नेपाली हुन्। यो सँगै शनिबार साँझसम्म विदेशमा विभिन्न 16 देशमा कोरोनाबाट ज्यान गुमाउने नेपालीको संख्या 200 पुगेको छ। स्वास्थ्य समितिका अनुसार यो साता दक्षिण कोरियामा रहेका नेपालीहरूमा पहिलो पटक कोरोना संक्रमण देखिएको हो। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जापान, अस्ट्रेलिया, कतार लगायतका देशहरूमा कोरोना संक्रमणको दर सामान्य रूपमा वृद्धि भएको बताए। हालसम्म नेपाल बाहेक विदेशमा 34,939 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 32,989 जना कोरोना संक्रमणबाट मुक्त भएको पनि समितिले जनाएको छ। खराब सूचीमा नेपालको फड्को आधा लाख पुग्ने क्रममा रहेको संक्रमितको संख्या, समुदायमा संक्रमण अझ अवस्था खराब देखिएको के हो भने निषेधाज्ञाकै बीचमा परिवारै संक्रमित भएका छन्। एकै परिवारका सबै सदस्यहरू संक्रमित हुनु, लक्षण देखिनु र परिवारका सदस्यहरूको केही घण्टाको फरक वा केही दिनको फरकमा मृत्यु, त्यो पनि एकै परिवारका 2-3 जनाको कोरोनाकै कारण मृत्यु हुनुले यो भाइरस हामीले भन्ने सोच्ने गरे जस्तो सामान्य भाइरस पक्कै होइन। होला अन्य रोगबाट पनि ग्रसित थिए होलान् मृतकहरू, तर रोग लाग्दैमा मानिस मरिहाल्छ भन्ने हुँदैन। औषधि उपचार पाउँदा दीर्घ रोगीहरू वा गम्भीर प्रकृतिका रोगीहरू पनि लामो समयसम्म बाँच्न सक्छन्। तर तर कोरोनाले उनीहरूको बाँच्ने अवधिलाई घटाइदिएको छ। महामारीका बेला हामीले यस्ता त्रास बढाउने कुरा गर्नु पक्कै राम्रो होइन, तर हामीले हाम्रो वरपरको परिस्थिति, तथ्याङ्कहरूले दिएको संकेत, महामारीको जोखिम, यसबाट बच्ने उपायहरू, अपनाउनु पर्ने सतर्कताका बारेमा अवश्य नै जानकार हुनुपर्छ। यो कोरोना भाइरस अफवाह हो भन्ने जस्ता गलत धारणाहरू पनि नबनाऊ, एकदमै त्रसित पनि नबनाऊ। कोरोना भाइरस नयाँ रोग हो, यसको औषधिहरू बन्ने क्रममा रहेका छन्। औषधि नै नभए पनि यसबाट विश्वमै मृत्यु हुने भन्दा निको हुनेहरूको दर एकदमै धेरै छ। संक्रमित मध्ये जम्मा 4% को मात्रै मृत्यु भएको छ भने सक्रिय केसहरूमा पनि 99% मध्यम र 1% मात्रै गम्भीर अवस्थाका छन्। त्यसैले डर मान्ने वा बेवास्ता गर्ने होइन, बरु सुरक्षाका सबै मापदण्ड अपनाएर सतर्कतापूर्वक आफ्नो दैनिकी चलायमान बनाऊ। यस्तै सकारात्मक अर्को जानकारी पनि यहाँहरूलाई गराउँछु। पछिल्लो समय मुलुकमा संक्रमित हुने भन्दा कोरोनाबाट निको हुनेहरूको संख्या बढिरहेको देखिएको छ। पक्कै पनि यो राहतदायी तथ्याङ्क हो। स्वास्थ्य मन्त्रालयले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 1814 जना व्यक्ति निको भएका छन् भने 980 जना संक्रमित थपिएका छन्। कोरोनाबाट निको हुनेको कुल संख्या 28,941 पुगेको छ। यसअनुसार मुलुकमा कोरोनाबाट निको हुने दर 60% को हाराहारीमा छ। भदौ 19 गते पनि कोरोनाबाट 1354 व्यक्ति निको भएका थिए भने 1359 संक्रमित थपिएका थिए। सोही दिन निको हुने दर 57.8% थियो। भदौ 16 गतेसम्ममा कोरोनाबाट निको हुने दर 54.7% थियो। स्वास्थ्य मन्त्रालयको भदौ 13 सम्मको तथ्याङ्क अनुसार कोरोनाबाट निको हुने दर 55% थियो। यसरी एक हप्ताको अन्तरमा कोरोनाबाट निको हुने व्यक्तिको संख्या 6572ले बढेको देखिन्छ। कोरोनाबाट निको हुने दर भने एक हप्तामा 55%बाट 60%मा पुगेको छ। यस्तो सकारात्मक तथ्याङ्क आउनु भनेको तपाई हाम्रो आत्मबल र सतर्कताले नै गर्दा हो। कोरोनालाई परास्त पार्ने अस्त्र पनि हो यो। संक्रमित नभएकाहरूले आफू जोगिने र अरूलाई जोगाउने प्रयास गरौँ। संक्रमित भएकाहरूले पनि स्वास्थ्यकर्मीहरूको आवश्यक सल्लाह सुझावमा भोजन, व्यायाम, शारीरिक मानसिक चुस्तता राख्ने प्रयास गरौँ। सरसफाईमा ध्यान देऊ, अनिवार्य मास्क, हात धुने, व्यक्तिगत दूरी कायम गरौँ। अर्को मुख्य कुरा, भोलि तपाई हामी जो कोही पनि संक्रमित नहोला भन्न सकिन्न। त्यसैले संक्रमितहरूसँग पहिलेकै जस्तो सद्भाव राखौं। फ्रन्टलाइनमा खटिएकाहरूलाई सम्मान माया गरौं। यी सबै प्रयासहरू भनेका कोरोनालाई हामी बीचबाट भगाउने उपायहरू हुन्। यसलाई सबैले मनन गरौं। तपाईको सल्लाह सुझावका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।